कति चाहिँ पिरो भएछ। चाउमिन पनि रेडी भयो। यो चाहिँ हो, यो चाहिँ सुकेको खुर्सानी मैले चाहिँ पानीमा मजाले बोइल गर्छु अनि नरम हुन्छ। त्यसपछि टिमुर बाख्रा कराएको हेर न, भिडियो स्टार्ट गरेपछि त बाख्रा कराउनु सुरु भइहाल्छ। बाख्राकोहरू पनि यहीँनिर छ, त्यो भएर। अनि त्यसपछि टिमुर, लसुन, नुन अनि कागती हालेर चाहिँ सिलौटामा मजाले पिस्छु। अनि त्यसमा तोरीको तेल हाल्दा पनि हुन्छ, म चाहिँ तेल हाल्दिनँ, यत्तिकै बनाउँछु। अनि कहिले कसो खानालाई पिसिराखेको। नगर न हौ मेरो पुन्टुलाई चाहिँ आज ज्वरो आएर के स्कुल पनि जानु पाएन नि। यता हेर त, हेलो भन्थ्यौ न त नि, आउनु त यता हेर नि त, ल भनिदेऊ त, सन्चो छैन?
टाउको रन्छु।
यता हेर, टाउको रन्क्यो। अब फेरि भरे माम खाएर दबाई खानुपर्छ ल, हस्। यो मुन्टा चाहिँ दिदीको घरबाट आएको, अनि यहाँनिर पनि छ यो फसिको मुन्टा, अनि यहाँ छ पालुङ्गे। धेरै पो रहेछ त। अब मुन्टा केलाउँछु अनि भुट्छु। कति चाहिँ पिरो भएछ, पिरो भएछ, अमिलो पिरो, टिमुर, लसुन
के हालेर पिसेको त्यो मात्रै
अनि फ्रेस कागती चाहिँ थिएन, बयममा निम्की बनाएको कागती थियो, त्यही हालेको।
कहिले खायो त्यो? हात पोल्दैन?
हजुर आमाले चाहिँ के भन्नुहुँदैछ, हात पोल्दैन, साग केलाउनु हुँदैछ।
खुर्सानी खाने हो।
होइन पिसिराखेको कहिले काहीँ खानुलाई,
झोली आयो भने दगाएर आउँछ।
फ्रिजमा राख्नुलाई हो, थोरै थोरै खानु। यो चाहिँ फापरको चाउमिन, बाबुले एकदमै खानु मन गर्यो कि ज्वरो आइरहेको छ, सिम्पल भुटिदिनु पर्यो कि, सादा केही नहालिकन प्याज मात्र हालेर भुटिदिनु पर्यो। अनि यहाँनिर छ पानी, यसमा चाहिँ मैले तेल हालेको छु, उम्लिसक्यो। अब चाहिँ म यसलाई फुटाएर हालिदिन्छु। कालो हुँदो रहेछ, खान्छ कि खाँदैन हौ, सब झरमझिरिम भएछ नि हौ, कस्तो ढुक्के छ नि।
हेर्नुहोस्, आज चाहिँ मम्मीले यहाँ कोदोको पिठो, कोदोको चाउमिन, फापरको चाउमिन कि केसको हो पकाउँदै हुनुहुन्छ।
फापर हौ, कोदो होइन फापर,
मलाई चाहिँ धेरै मनपर्छ यस्तो। अस्ति पनि खाएको अरे कि कस्तो मन परेर 10 थाल कि 12 थाल प्लेट खाइदिएको। यता मम्मी हुनुहुन्छ
एकछिन खनाउनु पर्यो,
खनाउनु। हेर्नुहोस्, यो चाहिँ मम्मीले अब खनाउन आँट्नु भएको छ। खनाइसक्नुभयो? खनाइसक्नुभयो?
खनाउँदैछु त हौ, कति हल्ला गरेको। बाख्रा कराउँछ त्यस्तै, सङ्गम कराउँछ त्यस्तै।
आरुसीहरूको ए अनि अन्त ए अनि आमाले भन्नुभएको कि अन्त आमा यतै हुँदाखेरि कुखुरा हेर्दाखेरि उता
ससहरू केही खानु हुँदैन ज्वरो आएको मान्छे। एकदमै मैले प्याज र कर्कनी मात्रै हालेर भुटिदिएको, कालो दिएको हल्का बेसार हालिदिएको, फेरि खाँदैन होला कालो भनेर खान्छु त भन्दैछ होइन। एकदमै सिम्पल भुटिदिएको बिरामी मान्छेलाई। सस खानु हुँदैन के, अमिलो हुन्छ सस। अनि ज्वरो आउने मान्छेले सस खान्छन् त।
खान्छ।
चाउमिन पनि रेडी भयो। यो चाहिँ हो मेरो लागि। मैले चाहिँ खोर्सानी र प्याज हालेको छु।
चाउमिन झ्याक्सी
अनि त्यो चाहिँ बाबुको लागि एक प्लेट खान्छु मम्मी भनेको छ, खाइसक्छ कि सक्दैन। उसकोमा चाहिँ केही हालेको छैन, एकदम सिम्पल, दुइटै सिम्पलै छ, सादा बनाएको।
चाखौँ। यम्मी हो त, अझै पो खान मन लाग्दैछ। योभन्दा यति पो खान मन लाग्दैछ।
ससहरू केही नहालेको क्या, एकदम सिम्पल बनाएको बिरामी मान्छेको लागि नि। उसले चाहिँ गमका गम खाइरहेछ, पुरा मसिनो भयो नि। मलाई चाहिँ लामो लामो मनपर्छ।
पानी पो खानु मन लाग्यो।
पानी छ त यहाँ,
न
साह्रै मन पराउँछ हौ उसले चाहिँ। नन स्टप नहाल है, पानी खाइहाल्नुपर्छ के उसलाई चाहिँ फेरि। चाखिहाल्नु पऱ्यो कस्तो छ,
अहिले यताको एउटाको प्याज खाइदिएको है,
चम्चामै आएन। खाऊ।
एउटा मात्रै खाँदा हुन्छ। उसको लागि दिउँ न।
अब पानी खानु पाउँदैन है, खाऊ यहाँको प्याज। अहिले म पिसेको खुर्सानी हालेर खान्छु पिरो बनाएर। खाऊ भयो के, खाऊ, बेसी नखाऊ प्याज। त्यति खाँदै गर न, पिरो लागेको छ प्याजमा पनि। यता हेर, खाऊ
म चाहिँ मेरो लेख्ने टेबलमा बसेर खाइरहेको छु। पिरो पिरो भयो।
खाऊ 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 त एक चम्चा यस्तो गरेर। चाउमिन त उसको फेभरेट हो नि त, पहिलोचोटि खाएको नि फापरको चाहिँ, पहिलोचोटि खाँदैछ उसले फापरको चाउमिन, मन परायो, खायो त मजाले होइन।
यो कोदोको
कोदो होइन फापरको।
कोदोको लिएर आएको।
खाऊ। फ्रिजमा नि छोरा, बटुकामा त पिसेको खुर्सानीको अचार चाहिँ लिएर आऊ त, बिस्तारै जाऊ ल, म चाहिँ अचार हालेर खानु पऱ्यो। सर्किन्छ है बिस्तारै खानु। कस्तो मजाले खायो हौ मेरो छोराले त। यसरी खाइदियो भने त भइहाल्यो नि।
एउटा दुईवटा प्याज त राख्देऊ न, प्याज काट्ने अल्छी लाग्यो है। अचार फुकिन्छ है।
यो चाहिँ खाने लसुन।
पिरो चाहिँ यो अचार चाहिँ कस्तो मिठो छ। अलिक उता लैजाऊ न बाबा हात, त्यो चाहिँ खानुपर्ने हुन्छ। साइड लाम यसले जुठो लगाइदिन्छ फेरि।
घोल्नु न मम्मी।
घोल्नु अप्ठ्यारो हुन्छ, प्लेट सानो छ, यत्तिकै खान्छु अहिले। खाऊ तिमी, तिमी खाऊ नि त, मैले भिडियो गरिदिइरहेको छु तिम्रो। पानी मात्रै एकदमै नखाऊ न, यस्तै गर्छ र त पड्काउनु मन लाग्छ त। लास्टमा खाऊ न पानी, अजिना सजिना केही नहालेको त। तर मिठो हुँदो रहेछ फापरको चाउमिन पनि।
यो त
खाऊ खाऊ।
यसको बिर्को मजाले लगाइदिनु।
मसिनो भएर मजाले काँटामै हाल्दैन ढुटेर।
हैमा कता गएको यो?
पिरो
मलाई त भएन।
जुन चाहिँ सादा छ नि त,
हजुर
त्यसमा टमाटरको अचार मिठो हुन्छ नि। खाऊ,
ला, अनि दबाई खान छ।
सकिन्छ है, अड्किन्छ, राम्रोसित चपाएर खाऊ।
कति चाम्रो यो बाहुबली।
मजाले खर्याएर भुटेको नि, त्यही भएर चाम्रो भएको छ। मलाई फेरि त प्यात्त भएर मन पर्दैन नि त।
अचार पो खान मन लाग्दै तर
अमिलो हालेको चाहिँ हुँदैन यो अचारमा।
खान चाहिँ मन लाग्दै त किन अमिलो हाल्दैन?
ज्वरो आउने मान्छेले अमिलो खानु हुँदैन,
ज्वरो आउँछ भनेर अमिलो खाने नि के भयो?
नखाने भयो। अनि ल हामी चाहिँ आमा छोरा गफ गर्दै गर्दै आरामले खान्छौँ।
मेरो चाखी हेर्नु त कस्तो मिठो छ।
लाइन पनि गयो क्या। मलाई खाइ पनि सकेँ, बाबुले चाहिँ खाइसकेन, आधा आधा खायो उसले पनि, भरे खान्छु भन्दैछ फेरि। खाइ पनि सक्नु, लाइन पनि आयो।